मौसमी प्रणाली सक्रिय भएर देशभर पानी पर्न थालेसँगै बाढी पहिरोको जोखिम सुरु भएको छ। विगतका वर्षहरूको तथ्याङ्क हेर्दा पनि मनसुन सुरु भएसँगै विभिन्न राजमार्ग तथा सडक सञ्जालमा पहिरो जाने र यात्रुहरू कैयौं दिनसम्म अल्पत्र पर्ने क्रम जारी रहन्थ्यो। तर यस वर्ष भने सरकारवाला निकायले प्राकृतिक विपदका बेलाका विगतका कमजोरी सच्याउँदै समयमै काम सम्पन्न गर्ने र यात्रुहरूलाई सहज गन्तव्यमा पुग्ने वातावरण तय गर्ने गरी काम सुरु गरेको जनाएका छन्। सडक विभागले मनसुनका समयमा हुन सक्ने सम्भावित सडक अवरोध र प्राकृतिक विपत्तिलाई मध्यनजर गर्दै देशभर उच्च सतर्कताका साथ पूर्वतयारी पूरा भएको जनाएको छ। विभागले यस वर्ष पनि आफ्नो स्थापित कार्यविधि अनुसार राजमार्गहरूमा हुने अवरोध तत्काल हटाउन र यातायात व्यवस्था सुचारू राख्न विशेष योजना अघि सारेको हो। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार विभागले हेर्ने कुल 15,000 किलोमिटर सडक सञ्जाल मध्ये करिब 10,000 किलोमिटर अलवेदर सडकमा विशेष प्राथमिकताका साथ जनशक्ति र उपकरण परिचालन गरिएको छ। विभागले तय गरेको नीतिअनुसार मुख्य राजमार्गहरूमा पहिरोका कारण सडक अवरुद्ध भए दिउँसोको समयमा आधा घण्टाभित्र, सामान्य अवस्थामा 2 घण्टाभित्र बाटो खुलाउने लक्ष्य राखिएको छ। विगतका वर्षहरूमा म्यानुअल तरिकाले सूचना सङ्कलन गर्ने गरिए पनि यस वर्षदेखि विभागले आधुनिक प्रविधिको प्रयोगलाई तीव्रता दिएको छ। महानिर्देशक जैसीले सेतु नामक सफ्टवेयर मार्फत देशभर रहेका 277वटा हेभी इक्विपमेन्ट र तिनका अपरेटरहरूको लाइभ लोकेसन ट्र्याक गर्ने व्यवस्था मिलाइएको जानकारी दिए। विभागको यान्त्रिक महाशाखा र सिभिल डिभिजन कार्यालयहरूबीच समन्वय गरी उपकरणहरूलाई जोखिमयुक्त क्षेत्रको नजिकै तयारी अवस्थामा राखिएको छ।
दिउँसोको समयमा इनकेस पहिरो गयो, रोकियो भने हामी आधा घन्टाभित्र त्यहाँ पुगेर एटेन्ड गर्ने र 2 घन्टाभित्र नर्मल केसमा क्लियर गर्ने भन्ने हाम्रो टेन्टेटिभ एउटा पोलिसी गाइडलाइन छ। त्यो अनुसार हामीले काम गर्ने हो। त्यसको लागि चाहिँ हाम्रा इक्विपमेन्टहरू चाहिँ करिब करिब त्यो सम्भावित जोखिमयुक्त क्षेत्रको नजिक पुगिसकेका छन्।
नेपालको भौगोलिक बनावट र कमजोर भू बनावटका कारण जुनसुकै स्थानमा पहिरोको जोखिम रहने तथ्यलाई आत्मसात गर्दै विभागले सम्भावित जोखिमयुक्त स्थानहरूको पहिचान गरेको छ। बजेट र क्षमताको अभावका कारण पहिचान भएका सबै स्थानमा स्थायी रोकथाम गर्न नसकिए पनि नागढुङ्गा मुगलिन, नारायणघाट मुगलिन र कान्ति लोकपथका मुख्य पहिरोहरूलाई बायो इन्जिनियरिङ, रक एङ्करिङ र सर्टक्रिटिङ जस्ता प्रविधि मार्फत स्थिर गरिसकिएको विभागले जनाएको छ। विशेष गरी झ्याप्ले खोला, महेश खोला र कृष्णभिर जस्ता पुराना र जटिल पहिरोहरूलाई नियन्त्रणमा लिइएको छ भने नारायणगढ मुगलिन खण्डको तुइन खोला र कान्ति लोकपथका केही स्थानमा काम जारी रहेको छ।
हाम्रा ती 277वटै इक्विपमेन्टका करिब करिब तिनीहरूको अपरेटरहरू कहाँ छन् भन्ने हामी लाइभ लोकेसन ट्रेस गर्छौँ। तपाईँले त प्रोग्राममा गएर हेर्नुभयो भने मात्रै कुन अपरेटर कहाँ छ भन्ने देखिन्छ त्यो। अझ अहिले यो वर्षबाट अझ हामी त्यो गरिरहेको छौँ। अब त्यो 2-3 दिनमै त्यसको ट्रायल अब अहिले ट्रेनिङ भइरहेको अवस्थामा त्यो अपरेटरकोमा इन्स्टल गरिन्छ त्यो प्रोग्राम। अनि यहाँ वेबसाइटमा देखिन्छ अपरेटर कहाँ हुनुहुन्छ, अनि सम्भावित पहिरोको जोखिम कहाँ छ, अनि कुनलाई दौडाउनु छिटो हुन्छ।
महानिर्देशक जैसीले मनसुनको समयमा यात्रा गर्दा मौसम पूर्वानुमान विभागको बुलेटिन र सडकको अवस्था बुझेर मात्र निस्कन सर्वसाधारणलाई आग्रह गरेका छन्। सडकमा कुनै पनि विपत्ति आइपरेमा विभागको हटलाइन, सुरक्षा निकाय वा नजिकैको प्रहरी चौकीमा तत्काल खबर गर्न समेत विभागले सूचित गरेको छ। निर्माणाधीन सडकहरूको हकमा निर्माण व्यवसायीलाई नै जिम्मेवार बनाइएको र अन्य सडकमा विभागले 24 घण्टा सेवा दिने प्रतिबद्धता व्यक्त गरेको छ।
Extreme Energy Drink.